सधैँ हिँडेर यो खोला खोला बाटो यो हामी भर्खर मोटरमा आउँदैछ है। हाम्रो त फेरि बेलुका यसो कहिले कहिले रमाइलो आउँदाखेरि हामी फिटिङ गर्न आइरहन्छौँ नि, जालहरू पार्सहरू लिएर आउँछौँ। बाजे, how are you?
Fine.
Yes, बाजे।
यो भित्ता कस्तो लाग्छ?
यो भित्ता त बाजे हामी सधैँ हिँडिरहने हो।
रातिको सम्झना छ छैन?
यो त हामी सधैँ हिँडिरहने बाटो हो नि बाजे।
नाइट भिजन कस्तो?
के यसो गर न त रन्जे, तिर्खी लग, सबैलाई रोगको मान्छे हो भएन नि झरेर।
हालिदिउँ
अर्जुन ठेल्ले नि झरेर के हिँड्नु सकिन्छ, वहीँ चल्छ हिँडेर।
दाइ, हेलो दाइ,
गर्नु पऱ्यो अब कम्पनीले फेरि। उल्टो भयो होइन, यो भित्र ए खै त
ए सिरानी चाहिँ
सिरानी चाहिँ उल्टो भयो।
हाम्रो भिडियो आउँछ।
बाजेहरूले पारी पार्किङ गरेर त्यो
त्यहाँबाट यता पनि एउटा यसोसम्म देखाउँदै यता देखाउनु।
म हाल्छु।
मलाई चाहिँ एकछिन इन्जोय गर्न नदिने रहेछन्।
तपाईँको कामै के फोटो खिच्ने नत्र किन यो तपाईँले ल्याउनु पर्छ होइन?
ए म त यहीँबाट पो
सचिन दाइ र म मात्रै आएँ। कस्तो लाग्यो दाइ?
यो घर कस्तो लाग्छ? यो घर
ठ्याक्कै निबु खोला दोभान भन्छ यसलाई।
यता फर्केर यता फर्केर।
यो चाहिँ राखेबाट ओर्जिरा बगेर आउँदा जुन बत्तिसे रिसोर्ट थियो नि, हो त्यहाँबाट बगेर आउने खोला हो। अहिले हामी चाहिँ पाँच थर नगरपालिका वार्ड नम्बर 4बाट बगेर आयौँ। अब हामी चाहिँ अर्को नगरपालिकाबाट अर्को गाउँपालिका छिर्दैछौँ। हाम्रो चाहिँ एक मात्रै नगरपालिका फिदिम, पाँच थरको फिदिम नगरपालिका, त्यसको चाहिँ इन्डिङ त्यो सकेर अब हामी चाहिँ कुम्माई गाउँपालिका अन्तर्गत छिर्दैछौँ। यो निबु खोला चाहिँ हाम्रो सिमाना हो गाउँपालिका र नगरपालिकाको। अब हामीले यो खोला क्रस गरेपछि चाहिँ हामी टोटल्ली पारिपट्टि भनौँ वारिपट्टि हाम्रो कुम्माई गाउँपालिका, पारिपट्टि आठे गाउँपालिका भएर हामी बग्नेछौँ। ल
यतापट्टि फेरि आठै के कस्तो आएको थियो अनि
आठे गाउँपालिका
आठै गाउँपालिका है। Please stop.
यहाँ अगाडि झरेर ठ्याक्कै एउटा
जो पानी छैन यहाँ।
एकदम एभ्रिबडी बी केयरफुल है।
यिनीहरू कहाँ यहीँनिर जन्मेका, यहीँ हुर्केका खोला।
बगरै हो मान्छे।
स्टप है। नाइकेकै
तैँले यो तरिकाले पेलेर जा।
जाउँ जाउँ, डरायो क्या, जाउँ न।
लेफ्टबाट हिँड है, फेरि उला व्यस्त हुन्छ नि फेरि
आफ्नै तालमा हिँडेको
यो तरिका होइन।
बाजे उठेर हेर्नु
यी
होइन, ऊ त गइहाल्छ, टेन्सन नगर न।
सब भिडियोहरूमा चाहिँ तपाईँको के अरे रेस्टुरेन्टको उसको एडभर्टाइज ट्याक्कै हालिदिनु पर्ने छ।
Okay okay, thank you. Drone उड्दैछ, टेन्सन नगर।
ड्रोन उल्टो
खासमा हामीले यो गर्ने कुरा चाहिँ बाजे तर हामीले किन देखायौँ भन्दाखेरि छ, अब हामी नै झरेपछि केही नभएपछि तपाईँहरूलाई पनि झर्दा केही हुन्न रहेछ भन्ने एक खालको फिलिङ्स जाओस् भन्ने हिसाबले पनि हामी ल्याएको हो। अब त्यसमा चाहिँ हाम्रो बाजे चाहिँ मल्टी ट्यालेन्टेड मान्छे उहाँ चाहिँ, उहाँ मल्टी
ए मैले उहाँलाई देखाएँ अलिकति, उहाँले ट्युब बोकिरहनु भएको छ। यो होइन हावा भरेको ट्युब हो। किन बोक्नुभयो तपाईँले यो ट्युब चाहिँ अलिकति हामीलाई प्रश्न पारिदिनु।
यो पनि सेफ्टीकै लागि ल्याएको थियो। अब यो चाहिँ हाम्रो अरू पनि सेफ्टीका के अरे सामानहरू गियरहरू छ, तर यो चाहिँ इन्जोयको लागि पनि ल्याएको थियो। अब यहाँहरू पनि चाहने भएर यसमा चाहिँ
सर, तपाईँले जस्तो एउटा अनुभव पनि भनिदिनुहोस्, नयाँ यदि राफ्टिङमा गर्ने चाहिँ यात्रुहरू पर्यटक छ भने चाहिँ यसरी हाम फाल्नु चाहिँ भएन भनेर त्यो पनि भनिदिनुहोस्।
होइन, अब ऱ्याफ्टिङ एडभेन्चरमा आउने बित्तिकै तपाईँहरू त अब यङ अब बोइजहरू हुनुभयो होइन, तपाईँ चाहिँ गर्ल्स ट्रिपहरू आउनुहुन्छ होइन, धेरै अब महिला साथीहरू 65 एबोभका लेडिजहरू आउनुहुन्छ। तर तपाईँहरूभन्दा चाहिँ अझ एडभान्स तरिकाले उहाँहरूलाई सेफ्टी इन्स्ट्रक्सन गर्नुपर्छ जुन चाहिँ स्विमै गर्नुहुन्छ क्या।
खेल्छन् उहाँहरू। तपाईँहरू चाहिँ किन झर्नु भएन भन्ने चाहिँ भनौँ न।
उहाँकै वरुणजीको म मम्मी आउनु भएको छ धेरै, होइन?
मेरो मम्मी भनेपछि अब काकी
उहाँको मम्मी लगभग मम्मी काकी सबै आउनु भएको छ, सबै।
सबै खेल्नु भएको छ यसरी नै। तर सचिन सर किन झर्नु भएन भन्ने त कुरा चाहिँ एक ठाउँ हामी झार्छौँ उहाँलाई।
मैले एउटा प्रश्न राखेँ।
सचिन सर त्यसो सक्दिनँ। होइन, यहाँ होइन। खोला लाजैले होला भने कि चुप त त्यो त भने होइन, त्यो त खोरङ्गा दोकानमा मात्रै गाइन्छ नि, कहाँ गएकोमा गाइन्छ
लु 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 सुरु भन्ने हो।
त्यो खोरङ्गा खोलाको पनि आइन्छ। त्यो त म्याङलुङबाट लाजैले होला लुकेर हान्छ भेटैमा भयो माया। एउटा एउटा खोलाले एउटा एउटा सबै कुरा बोकेर बगाएको। म धेरै कुरा चाहिँ भन्दिनँ होइन।
ढिलो नि, आफै माथिबाट भएको कहाँ पुग्छु?
होइन,
हिँडेर
आकाशमा हिँड्नु र धरतीमा हिँड्नुको त्यो मूल्यमान नगरौँ न।
कहिले उच्यातिर गयो
पानीभन्दा हावा छिटो।
होइन, ऊ पनि कुनै दिन पानीमाथि हिँडेर देखाओस् न।
यसलाई जबरजस्ती झार्नु पर्ने हो नि त, चोप्दै निकाल्दै गर्नुपर्ने
एकछिन ल। ए
भोक त लागेको छ नि। ए
सबै अनि लिक भएछ नि त।
लिक
अलिकति लाग्यो नि,
घर छौँ नि, ट्याङ्की फुल गरिदिएकै छौँ।
तिम्रो नाम के हो नानी? निशान। अनि तिमी कहाँ पढ्छौ? कहाँ भन्यौ? टिम्बुङ डाँडा। तिम्रो घर चाहिँ यहीँ मासतिर हो? ए।
होल्दिनु भाइ एभ्रिबडी। आउँदैछु है। पार्किङ पार्किङ पार्किङ। छिटै निस्केर पक्रिनुपर्छ नि। फिर्के लगाइदिनु त यहाँ।